जय मसीह यहाँहरू सम्पूर्णलाई है। यो समय यो घडी हजुरको बिचमा केही एक दुई पद पढेर केही पाठहरू हामी सिक्नेछौँ। यो मेरो मनमा लागेको कुराहरू हैन र वचनले भनेको कुराहरूमा किन फरक पर्यो होला जस्तो लाग्यो मलाई। पहिलो पत्रुस 2:9 हेर्दाखेरि हैन, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक भनेर भन्नुभएको छ। अनि आज यो संसारमा हेर्दाखेरि चाहिँ धेरै कुरोको अन्धर पर्यो है। अनि म कतिचोटि दङ्ग पर्छु हरेक विश्वासीहरूलाई देख्दाखेरि हैन। अनि किन होला, यो विश्वासीको गल्ती होला कि अगुवा पास्टरको गल्ती होला कि बुझाउनुलाई नसकेको होला कि बढी बुझाउन सकेको होला कि, हरेक व्यक्तिले हैन प्रभुले दिनुभएको जिम्मेवारीको कामहरूलाई किन पुरा गर्न सकेको छैन हैन। विशेष गरेर हेर्दाखेरि उहाँले चुन्नुभएको वंश हामी हैन, राजकीय पुजारी गिरी, पवित्र जाति, परमेश्वर निजी प्रजा हो। पुजारी भनेको के होला वास्तवमा? दङ्ग परे म। परमेश्वरले हामीलाई पुजारीको पद दिनुभएको रहेछ, तर पुजारीको पदलाई किन है भक्तको पद लिएर बस्छ मान्छेहरू चर्चमा? यो बुझाउनुलाई गाह्रो पर्यो होला कि भक्त भनेको होइन, भक्त भन्नु र पुजारी भन्नु फरक पर्छ। भक्त भनेको तल बसेर होइन जे जे भन्यो त्यही त्यही गर्ने, र पुजारी भनेको त पुजारीले सिधै डाइरेक्ट परमेश्वरसँग सम्बन्ध राख्छ होइन त, परमेश्वरसँग सिधै कनेक्सन गर्न सक्छ पुजारीले पक्कै पनि यो पद अनुसारले, नत्र भने हामीलाई प्रभुले भक्त भनिहाल्नुहुन्थ्यो नि होइन। किन पुजारी भनेर भन्नुभएको छ भन्दा चाहिँ सबै मण्डली परिवार चाहिँ राजकीय पुजारी, स्वर्गीय राजकीय पुजारी गिरी, पवित्र जाति, चुनिएको वंश, निजी प्रजा हो। अनि के को लागि रहेछ त्यो, के को लागि भनेको चाहिँ त्यो चाहिँ उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक भन्नुभएको छ। उहाँको अचम्मको कामहरूको घोषणा गर, त्यसको लागि पुजारी बनाउनु भएको छ। तर पुजारी हेर्नुहोस् है, प्रत्येक व्यक्तिलाई अधिकार बराबरी दिनुभएको छ होइन। किनभने हामी आफैले प्रभुसँग सिधै पुकार गरेर प्रभु भनेर चाहिँ सिधै पुकार, डाइरेक्ट पुकार गर्न सक्ने पदहरूद्वारा देखाएर हाम्रो मण्डलीमा भएको विश्वासीलाई चाहिँ त्यो बनाउनु चाहिँ विशेष कुरो रहेछ। तर त्यही कुरो बनाउन नसक्दाखेरि होइन, त्यही कुरो यही पदलाई नबुझ्नको कारणले गर्दाखेरि आज मण्डलीमा कुनै पनि वक्ता आउनु हुँदैन हेर्नुहोस् है। अनि जब वक्ता आउनुहुन्छ वरिपरि विश्वासीले ढाकेको हुन्छ, मेरो यहाँ दुखेको छ, मेरो यता दुखेको छ, मेरो यहाँ दुखेको छ, मेरो यहाँ दुखेको छ होइन, मेरो यता दुखेको छ, यो सबै देखाएर अनि त्यो वक्तालाई घेरेको हुन्छ। अनि प्रायः वक्ताहरूको भनाइ फेरि कस्तो छ भने यो ठुल्ठुलो वक्ताहरूको, मैले 12 घन्टा प्रार्थना गरेको छु होइन, मैले 18 घन्टा प्रार्थना गरेको छु, 16 घन्टा प्रार्थना गरेको छु, 8 घन्टा प्रार्थना गरेको छु, म त्यसै यस्तो भएको र भन्ने कुरोले गर्दाखेरि अनि यो सिधा सादा भक्त भएर अब यो पुजारीको पद त थाहै भएन, अनि चर्च आऊ घर जाऊ, चर्च आऊ घर जाऊ मात्रै गरेर बसेको व्यक्तिहरू भाटामा गएर त्यस्तो भन्दाखेरि चाहिँ अनि उहाँहरूले के भन्छ, हेऱ्यो, ओहो 18 घन्टा, 15 घन्टा, 16 घन्टा होइन, 12 घन्टा, 8 घन्टा, 6 घन्टा, 5 घन्टा कसरी प्रार्थना गर्नुभयो होला, हामीले 15-20 मिनट नै प्रार्थना गर्नु सक्दैन भनेपछि ठ्याक्कै प्रभु यीशुलाई भन्दा पहिला त्यहाँ देखियो अब। अनि प्रभु यीशुलाई बिर्सेर अनि त्यहाँ घोप्टो पर्न पुगिन्छ, अनि उहाँले प्रार्थना गरिदिनुहुन्छ। प्रभु भन्नुहुन्छ सिधै तिमीले पुकार गर्न मलाई होइन, म तिमीहरूलाई जवाफ दिनेछु, तिमी सानो मान्छे होइन, तिमी भक्ति होइन, तिमी राजकीय पुजारीगिरी पवित्र जाति चुनिएको वंश, परमेश्वरको अचम्म कामहरूको घोषणा गर्न सक्ने व्यक्ति हो तिमीहरू भनेर प्रभुले भन्नुहुन्छ। तर यो अनुसारको छैन। किन होला? एउटा अचम्म कुराहरू हामीले देख्न पाउँछौँ। जहिले मेरो लागि प्रार्थना गरिदिए, जहिले मेरो लागि प्रार्थना गरिदिए। अनि बडा एउटा अचम्म दुःख लाग्दो कुरो प्रभुले। अनि त्यो कुनै पनि एउटा सानो बच्चालाई होइन, कुनै आफ्नो बाबाआमाले सानो बच्चालाई हुर्किँदै गरेको सानो बच्चालाई उनीहरूले बाउ आमा भन्न नजान्दाखेरि होइन, भन्दै भन्नु भएन भने अरू मान्छे पाहुना आए बेलामा ए तिम्रो बाउ भन त भन्दा चाहिँ बाउ आमा भन आमा भन्ने मान्छे गएपछि चाहिँ फेरि नभन्ने होइन। फेरि कोही आएर बा आमा भन त भन्यो भने चाहिँ बा आमा भन्यो भने त्यो बाउआमालाई कस्तो रिस उठ्छ होला कि होइन। बरु जस्तो आउँछ तिमीले आफैले बरु बाउ भन न आमा भन न भन्ने चाहिँ बाउआमाले चाहेको हुन्छ कि त्यो बच्चाले। तर परमेश्वरको पनि इच्छा के हो छ भन्दा चाहिँ जस्तो सक्छौ तिमीले सिधै पुकार गर। त्यही भएर उहाँले के भन्छ, सिधै राजकीय पुजारी। अनि हामीले जस्तो सक्छ प्रभु म तपाईँको चरणमा आएँ, प्रभु मत्ती 28:19 पढेँ र गएँ, आज यतिजनालाई मैले प्रभु तपाईँको काम गरेँ है। लुका 10:2 प्रार्थना गर्नुभएको छ होइन, खेतालो, म त खेतालो रहेछ त प्रभु। अनि ऊ त 6-7 जना हुन्छ होइन, खेतालो आफ्नो ज्यालाको योग्य हुन्छ। ओहो प्रभु म त ज्यालाको योग्य नै हुनुपर्ने रहेछ। यो व्यक्तिले बुझेको भएर वक्ताले पनि ए सबैजना उठा त, मैले पुकार गर्ने प्रभुलाई तपाईँले पुकार गरे नि सुन्नुहुन्छ नि होइन त। मैले प्रभु येशूको नाउँमा भन्दा चाहिँ त्यही येशूको नाउँमा हजुरहरूले पनि भन्न सक्नुहुन्छ त हो। उठ्नुहोस् त, बरु एक अर्कामा हात समाउनुहोस् र एक अर्काको निम्ति हजुरले प्रार्थना गर्नुहोस् त। यहाँ हेर्नुहोस् त, तपाईँ पनि राजकीय पुजारीगिरी पवित्र जाति हुनुहुन्छ, म पनि राजकीय पुजारीगिरी पवित्र जाति परमेश्वरको निजी प्रजा हो। तपाईँ पनि अचम्म कामको घोषणा गर्ने व्यक्ति हो, म पनि अचम्म कामको घोषणा गर्ने व्यक्ति हो। यही शब्द हामीले त्यो व्यक्तिलाई बुझाउन सके के हुन्थ्यो होइन त? वक्ताले यही कुरो भनिदिनु भएको भए के हुन्थ्यो? उहाँले अरूलाई गएर प्रार्थना गर्न सक्नुहुन्थ्यो, तर त्यस्तो भएन हो। यस कारणले गर्दा चाहिँ वचनलाई हामीले बुझ्नुपर्नेछ। हेर्नुहोस् है, यसो विचार गर्छ होइन, हरेकचोटि मैले विचार गर्दाखेरि किन त्यो भएन, किन त्यो कुरा सिक्न सकेन। हेर्नुहोस् है, यसले चाहिँ मान्छेलाई गाह्रो बनायो। यस्तै बुझाउनुलाई के भयो त, अब मण्डलीमा यसरी बुझाउन सक्यो भए तपाईँ आफै राजकीय पुजारी हुनुहुन्छ, सबैजना उठ्नुहोस्, तपाईँले गरेको प्रार्थना चाहिँ प्रभुले चाहनुभएको हो कि मैले चाहिँ सबलाई घोप्टो पारेर येशूको नाममा येशूको नाममा भन्नुभन्दा पनि तपाईँ आफैले पुकार गरेको हामीले एकदम त्यो होइन, सानो बच्चाले भन्यो भने नि वाह मेरो आज बच्चाले बाबा भन्यो भनेर कति गौरव गर्छ नि, कति खुसी हुन्छ। हो, परमप्रभु परमेश्वरले प्रत्येक विश्वासीहरूले क्या सिधै प्रभुलाई हे प्रभु भनेको उहाँले चाहनुहुन्छ र प्रभु मैले काम गरेँ है भनेको प्रभुले चाहनुहुन्छ। त्यसरी 10 नि त, एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरको प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएको छौ। यस्ता कुराहरू लुकेर बसेको छ, यही कुराहरू बुझ्न सकेको छैन। हप्तै पछि वचन खान्छ, केही पनि थाहा हुँदैन। बरु यही दुईवटा पद मात्रै एक हप्ता कण्ठ गरौँ न होइन। यस्तो खालको नियमहरू लागू गर्दा के हुन्छ? यदि मण्डलीभित्र भएको विश्वासीले राम्रो कुराहरू बुझ्यो भने के हुन्छ? हेर्नुहोस् त, प्रभुले सिकाउनु भएको प्रार्थना र आज मण्डलीमा हामीहरूले गर्ने प्रार्थना कति फरक परिरहेको छ है। प्रभुले खोज भन्नुभयो, मान्छे खोज्या खोजेकै, माग भन्नुभयो, माग्या माग, खुलन्दार लाएर माग न, खुलन्दार लाएर माग न, खोजेन, ए मरि मरि खोज्या छ, खोजेको छ, खोजेको छ, नभेटाएछ खोज। ओहो, यही चिज चाहिँ काम गर्न जाऊ, काम गर्न जाऊ, प्रभु सुसमाचार सुन्नु, सुसमाचार सुन्नु, त्यसै पनि खतरा व्यक्ति हुन्थ्यो। हालेलुया।
प्रभुले प्रार्थना, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेर प्रार्थना गर भन्नुभएको छ। हामी भन्छौँ प्रभु होइन, हामीलाई साह्रै गाह्रो भएको छ यो धरतीमा, बरु स्वर्ग स्वर्ग स्वर्गमा जान पाए हुन्थ्यो। हाम्रो प्रार्थना हेर्नुहोस् त, ओहो प्रभु मेरो राज्य तिमीहरूको बिचमा आउनुपर्छ, मेरो इच्छा स्वर्गमा जस्तो त्यस्तै यसै पृथ्वीमा पुरा हुनुपर्छ। प्रभु भन्नुहुन्छ होइन प्रभु हामीलाई गाह्रो भयो, हामीलाई त स्वर्ग जानुपर्छ। प्रभु भन्नुहुन्छ स्वर्ग र पृथ्वी टलेर जानेछ, मेरो राज्य कहिले टल्ने छैन भनेर भन्नुहुन्छ। फेरि मिल्यो कुरो। प्रार्थना कसरी गर्नुपर्ने त होइन त? प्रार्थना पक्कै पनि हामीले प्रभुसँग सिधै होइन, एउटा मिटिङ बसेको जस्तै भनौँ न, प्रभुसँग चट्ट प्रभु यो यो हो है प्रभु, इस मनको हृदयको कुराहरू चट्ट प्रभुको सामु राख्ने। बिमारी बाटोमा गयो पनि येशूको नाममा निक्ली निक्ली, हेर्नुहोस् है, हामीले थर्काएर निक्लिने होइन, तर यति काममा गएको छ भने यो गलत होइन, फेरि गलत होइन है, फेरि काम काम भने लुका 10:2 हेर्नुहोस् त, नियुक्ति गर्नुभयो उहाँले, फसला प्रभुलाई प्रार्थना गर कि उहाँले खेतालाहरू पठाइदिउन्। 3 4 5 6 7 8 9 10 हेर्दै जाँदाखेरि करेट त्यहाँ छ, त्यहाँ के भन्नुहुन्छ, जुन घरमा बस्यो त्यहाँ दिएको भोजन खाऊ, त्यहाँ भएको रोगीलाई निको पार भनेपछि त बिमारी बाटोमा गएर प्रभु म यहाँ आएँ, मैले होइन प्रभु निको पार्ने हजुरले हुनुहुन्छ, हजुर हुनुहुन्छ भनेर प्रभु येशूको नाममा घोषणा चाहिँ गर्छु, च्वाट येशूको नाममा भनेपछि त्यो व्यक्ति च्वाट हुन्छ। किन? प्रभुले 70 जना नियुक्ति गरेर पठाउँदाखेरि ट्वाक्क यस्तो यस्तो गर, यसो यसो गर, त्यही आज्ञालाई मान्दाखेरि आज त्यो कुरो किन लागु हुँदैन? लागु हुन्छ। च्वाट हामीले धेरै ठुलो आवाजमा बोलेर भाग भाग भनेर भाग्ने होइन, काममा गए बापत हेर्नु त, खेताले ज्यालाको योग्य भएको बापत अनि बल्ल काम हुने कुरोहरू चाहिँ परमेश्वरको वचनले सिकाउँदछ। त्यो भएको कुरा कारणले गर्दाखेरि आज धेरै मण्डली छन् होइन, धेरै विश्वासीहरू छन्, तर उनी मण्डलीको परिवारहरूले राम्रोसँग प्रभुको काम अझै तीव्र गतिमा गर्न पाएको भए काम गर्न बाँकी नरहन्थ्यो होइन। रोमी 15:17-24 पावलले भन्नुहुन्छ नि, मेरो निम्ति यी क्षेत्रहरूमा काम गर्न ठाउँ बाँकी नरहेको भने म अब स्पेन जानेछु, त्यसै भन्नुभएको होइन। आज हामीले किन सक्दैनौँ त भन्दाखेरि चाहिँ पुजारी पदै थाहा छैन होइन, म पुजारी भनेरै थाहा छैन, म भक्ति अनि भक्ति जिन्दगी जिउँदै गर्दाखेरि चाहिँ केही पनि गर्न सक्दैन भन्छ कि नि। प्रार्थना गर, सक्दैन, सुसमाचार सुनाउनुहुन्छ सक्दैन, के सुनाउनु, उल्टो हामीलाई सिकाउँछ। अब त्यसो भन्दै गर्दाखेरि अनि जिन्दगीमा केही पनि गर्न सक्दैन भन्दा त सक्दैनै रोप्छ, सक्दैनै उम्रिन्छ, सक्दैनै कट्ने गर्यो, सक्दैनै खाइन्छ अनि सक्दैनै जान्छ जिन्दगी भर हामी यस्तै भएर बस्छ। तर वचनलाई पढ्ने भने म सानो मान्छे होइन रहेछ, म त पुजारी पो रहेछ त, प्रभुले त मलाई त पुजारीको पद पो दिनुभयो रहेछ त, महान पुजारी उहाँ हुनुहुन्छ, मैले सिधै प्रभुसँग मैले सिधै कनेक्सन गर्नुपर्छ भन्ने सबैजनाले बुझ्नु जरुरी छ। अनि म सानो मान्छे होइन भन्न सक्नुपर्छ, किनभने पुजारी भन्ने सानो व्यक्ति होइन। हालेलुया। यसरी हामीले परमेश्वरको वचन पक्कै पनि बुझ्नुपर्छ जस्तो चाहिँ मेरो विचार होइन। पक्कै पनि यो भयो भने पक्कै पनि राम्रो हुन्छ, सबैले आफ्नो अस्तित्व थाहा पाउँछ। होइन भनेदेखि चाहिँ भक्ति जिन्दगी भक्त भएरै जान्छ है। सबैजना गरेको प्रार्थना प्रभुले सुन्नुहुन्छ, तर गर्नु त पऱ्यो नि होइन। अनि कामै नगरे फेरि लुका 10:1-11 पढ्दाखेरि होइन, त्यहाँ पनि फोकस त्यहीँ छ काममै। अन्तिम सन्देश भने यस कारण जाऊ र सबै देशको जातिलाई चेला बनाऊ, पिता पुत्र पवित्र त्रिएक परमेश्वरको उपस्थितिमा साक्षीमा बप्तिस्मा देऊ। त्यति मात्र भन्नु भएन, युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु भनेर प्रतिबद्धता जनाउनु भएको छ परमेश्वरले। एक्लै जाऊ भन्नुभयो भने होइन। त्यस कारण त बुझ्नुपर्छ हरेक विश्वासीले है, म विश्वासी हो, विश्वास त के अघि काममा परिणत गर्नुपर्छ अरे, काममा देखाउनुपर्छ। काम बिनाको विश्वास मरेतुल्य हो। त्यही भएर आफ्नो पदलाई नभुलौँ। हेर्नुहोस्, हामी सानो मान्छे होइन, राजकीय पुजारीगिरी परमेश्वरको राज्यको, त्यही पनि सानो हो र। हालेलुया। हुन्छ, धन्यवाद सम्पूर्णलाई है। प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह, जय मसीह।